तर ज्येष्ठ नागरिक पार्कलाई जसरी पनि बनाउँछौँ भनेर उहाँहरू चाहिँ लागिराख्नु। ओ my God, हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला सबैजना ओ साथीहरू, यति बेला ज्येष्ठ नागरिक पार्क निर्माण कार्यमा सहभागी भइराख्नु हुने हाम्रा दिदीबहिनीहरू, श्रमदाताहरूलाई हामी देख्दैछौँ। अत्यन्तै ठुलो पानी भनौँ यति बेला आकाशबाट बर्सिरहेको छ भनेदेखि, तर ज्येष्ठ नागरिक पार्कलाई जसरी पनि बनाउँछौँ भनेर उहाँहरू चाहिँ लागिराख्नु भएको छ। तर अब हुने चाहिँ पानीले गर्दा सायद होला दौडिराख्नु भएको छ। ल दौडिँदै हुनुहुन्छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी आए जस्तो छ अब भने चाहिँ। ल गीत पनि गाउँदै हुनुहुन्छ। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले भने चाहिँ निकै भयङ्कर ठुलो पानी पर्दैछ आकाशबाट। ल दौडिँदै हुनुहुन्छ है। पानी भयङ्कर ठुलो पानी परिरहेको छ साथीहरू। श्रम संस्कृति पार्कमा श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने पर्यटकहरूलाई हामी यहाँ देख्दैछौँ। अहिले पछिल्लो समय एउटा संरचना यहाँ बनाइएको रहेछ, टिकट काउन्टर। दर्शकवृन्द, ज्येष्ठ नागरिक पार्कमा धमाधम श्रमदान भइराखेको थियो, तर पानी परेको कारणले गर्दाखेरि यति बेला श्रमदाताहरूलाई चाहिँ असहज भएको छ। तपाईँहरू त सबै आइहाल्नु भएछ त,
पानी आएर हो,
पानी आएर?
पानी परेर,
ए
पानी परेर होइन।
ए पानी परेर अनि छैन त,
अब तपाईँ आउनुभयो भन पानी
खोइ त अनि छैन त बाहिर त पानी त।
छाता निकाल्नुपर्छ।
पानी त राजकुमार सर खोइ बाहिर त पानी छैन त हजुर,
हजुर सर, होइन यो बाहिर किनभने भित्र चाहिँ छैन सर, यो तिरपाल लगाइएको छ, भित्र चाहिँ पानी छैन, बाहिर चाहिँ आइरहेको छ। तपाईँ छाता ओढिराख्नु भएको छ, आएको छैन।
छैन नि हजुर, खोइ यहाँ पानी नै आएको छैन।
प्राकृतिकको यो अब नियम होइन, कति बेला आउँछ कति बेला आउँदैन, होइन उही जान्दछ।
हो,
त्यही भएर अब एकछिन भगाए
मैले एकछिन मजाक गरेको।
होइन, ठिक छ।
अहिले अत्यन्तै ठुलो पानी भर्खरै मात्रै परेको थियो, मैले यहाँ कैद पनि गरेको छु होइन, तर तपाईँहरूसँग बोल्दै गर्दाखेरि चाहिँ पानी रह्यो क्या फेरि।
र
तपाईँहरू किन यहाँ आउनुभएको भनेर सोधेको मैले खासै। ल साथीहरू, यति बेला पानी निकै ठुलो पानी पर्दैछ, तर बिच बिचमा पानी रहने पर्ने काम भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूलाई भने जस्तो काम गर्न दिइराखेको अवस्था छैन साथीहरू। त्यो जानकारी गराउन चाहन्छु भने आहा, कति मजाले मिलेर बस्नु भएको है। ल हेर्नुहोस् त,
खोला पनि लु बढी गयो।
ल भर्खरै मात्र खोला बढ्यो होइन त। ल फेरि यहाँ नाचगान सुरु भइसकेको छ है। अब अहिले भर्खरै खोला बढ्यो होइन।
ल साथीहरू,
हाम्रो सानो स्टिकर छ उहाँ।
ल पानी आएको छ साथीहरू। पानी आएको कारणले गर्दाखेरि यति बेला सबैजना ओत लागिराख्नु भएको छ।
भनेर त
पानी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पानी पनि बढ्न थालिसकेको छ। यहाँ खोला धमिलो आयो।
पानी बढेको भन्दा नि झरी परेको।
ओहो, माथिबाट आकाशबाट पानी यसरी बर्सिरहेको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दा भर्खरै मात्र खोला यहाँ बढ्यो।
यसरी दुई तिनवटा छ, सानो ठिक्कको ल्याउनु पर्छ।
ल हो रहेछ, अघि भनेको पानी परिरहेको रहेछ नि बाहिर त यार।
त्यसले नि बतायो हौ सर, मैले ढाँटेको त्यसले बतायो ठ्याक्कै।
यसले पनि बतायो है त बतायो बतायो बतायो। क्या हो र मेरो छाता? पानी भयङ्कर पानी पर्दैछ साथीहरू, पर्दैछ। ओहो ल अत्यन्तै ठुलो पानी यति बेला परिरहेको छ। सर्दोमा पनि बाढी आउला आउला जस्तो छ। पानी पर्यो है। ल साथीहरू सबै भिज्नु भयो, पानीले एकैछिनमा भिजायो नि। ओहो भाइ पानी पर्यो, हत्तेरिका हो। ल ल साथीहरू, पानी अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि यति बेला श्रमदाताहरूलाई काम गर्न असहज परिस्थिति सिर्जना भइराखेको छ भने केराको पत्ता ओढेर बसिराख्नु भएको छ यहाँ। साथीहरू हेर्नुहोस् है, यहाँ उहिले हामी जङ्गलमा काम गर्न जाँदाखेरि, अलैँची फाँड्न जाँदाखेरि यही गर्थ्यौँ हामी होइन, त्यसैको सम्झना आइराखेको छ। यति बेला सबैजना यसरी तल बसिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यसरी पत्ता ओढेर चाहिँ नि कोही केराको पत्तामा छिप्पिएर बसिराख्नु भएको छ, कोही छाता, कोही तल, कोही प्लास्टिक ओढेर हामी तल देख्दैछौँ। यो काम गर्दा गर्दै यति बेला पानी पर्यो साथीहरू, एकदमै दुःखको खबर। उहाँहरूको कामको जोस त्यो हुन्छ नि, होमवर्क गर्दा गर्दै यति बेला पानी परेको छ। उहाँहरू गफ गरिराख्नु भएको छ निकै गजबले। यस्तो छ साथीहरू। र अहिले भर्खरै हेर्दा हेर्दै ल अत्यन्तै ठुलो बाढी पनि आएको छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खरै मात्रै परेको पानीले यति बेला सर्दोमा बाढी आएको छ। यहाँ धमिलो पानी आउन थालिसकिएको छ। बाढी आएको भन्ने कुरा यहाँ थाहा हुन्छ है त। ल सबैजना यति बेला धन्न उहाँहरूले यो बनाउनु भएको रहेछ, किनभने काम गरेर ओत लाग्ने ठाउँ बनाउनु भएको रहेछ भनेदेखि हामी यति बेला सर्दो खोलामा बाढी आएकै हो त। ओहो भर्खरै मात्र हेर्नुहोस् त, कालो न कालो यति बेला पानी बगिरहेको छ यहाँ। भर्खरै मात्रै माथि ज्यादा चाहिँ माथि पानी परेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ चाहिँ नै बाढी आइपुगेको छ।
र दर्शक महानुभाव, यति बेला सबैजना पानीले आज काम गर्न दिएन दाजु,
एकछिन बिसा भन्यो,
एकछिन बिसा भन्या हो।
कति गर्छ भने क्या
कति गर्छ एकछिन चाहिँ बिसा भने हो।
बिसा भनेको हो। प्राकृतिकले पनि अब हामीसँग हार्न थाल्यो, कस्तो घाम पानी केही नभनिकन गर्छौ भनेर क्या यो बिसाउनु लाग्यो एकछिन।
हजुर हजुर, भनेपछि आज पनि फेरि दिनैभरि पानी पर्ला जस्तो छ नि दाजु,
अलिकति टाइम थियो, अब चाहिँ पर्दैन, रहँदैन यो पानी।
रहँदैन है।
हजुर,
अब के भन्ने यसलाई, अब यो राम्रै हो भनेर भन्न
अब राम्रै भन्नुपर्छ साह्रै।
पानी नपर्नु चाहिँ बरु नराम्रो हो होइन
हो, यो राम्रै हो। अलिकति अब टाइम अलिकति थियो, अब ठिकै छ, यतिको हुन्छ।
है। जम्मा कति बजीसम्म हुन्छ थियो?
आधी घन्टासम्मको काम थियो, टाइम थियो, आधी घन्टा अगाडि नै बिसाउनु लाग्यो,
गर्छु भन्दा भन्दै पनि बिसाउन लगाउने बाध्यता बनायो होइन त।
बिसाउनु लाग्यो। हो, बाध्य बनायो,
खास भन्ने हो भने त राजेश दाजु बरु 2 घन्टा जति चाहिँ कम गर्न पाऊ भन्ने पो हुन्छ त। खास त बारी यो अभियानमा चाहिँ बरु 2 घन्टा बढी गर्न पाए हुन्थ्यो, त्यो चाहिँ किन होला दाजु?
बढी गर्न पाऊँ त्यस्तो लाग्छ हौ। त्यो खै ऊर्जा होला, बानी पर्यो क्या।
बानी परियो,
हिजो पनि अब तल गइयो, डिपार्ट गरेर काम गऱ्यो, छिटो भयो क्या, छिटो भयो।
छिटो भयो।
अनि लास्टमा चाहिँ हामी खाना खाएपछि म अलिकति बाँकी छ भन्दैथ्यो, तर त्यो टोलीले सक्ने भएर हामी चाहिँ गयौँ अनि बेलुकातिर फर्क्यौँ।
हजुर हजुर है,
अनि यस्तै छ।
देशको लागि केही दिउँ, इतिहास रचेर आफ्ना सन्तानहरूलाई होइन छोडेर जाउँ भन्ने पनि लाग्छ होला है एउटा चाहिँ।
हजुर, त्यो पनि हो, त्यो पनि हो। किनभने अब हो अब हो अब भन्दा पनि हाम्रोमा त यो कामको के अरे काम गर्ने प्रक्रिया त छोडियो नि त।
भोलि मेरा बाउले यो बनाएछन् त्यो बनाएछन्, यहाँ पनि उहाँले काम गर्नुभएको थियो भन्ने एउटा
अनि हामीसम्म त ठिकै थियो, हामीलाईसम्म चाहिँ थाहा छ होइन, धान कहाँ हुन्छ, मकै कहाँ फल्छ होइन, दही कहाँ केमा हुन्छ होइन। अब अहिलेको नानीहरूलाई दही कहाँ छ भने डेरिया भन्छ होइन, धान कहाँ छ भने बोरामा भन्छ चामल।
हो बोरा चामल
अब यो सिस्टमहरू सिकाउनु पऱ्यो क्या। अनि हामीले यसो गरियो भने त छोरा नातिले पनि ल है हाम्रो बाउबाजेले यसरी यसरी गरेका थिए, यसो गर्नुपर्छ भन्ने कुरोहरू उनीहरूलाई पनि थाहा हुन्छ। नभए यो एकदमै यो क्या, यो अब यो के भन्छ नि, पश्चिमी राष्ट्रको सिको गरेर हामी नेपालले धेरै हाम्रो संस्कारहरू छोडिसक्यौँ क्या।
है
तपाईँको अब पहिला हामीलाई त्यो गाउँघरमा त्यो क्या हो बर्थडे, क्या हो के जति, क्या हो के जति आउँदैन थियो नि त, थाहा थिएन।
थाहै थिएन
अहिले यहाँ बर्थडे अरे, युनिभर्सरी अरे, चाहिने भ्यालेन्टाइन डे अरे, के के जति डे डे, अनि सबै खानेकुरा चाहिँ होटलमा। अनि त्यो नानीहरूले के थाहा पाउँछ भन्दा खानेकुरा कहाँ पाइन्छ भन्दा होटलमा पाइन्छ, बोरामा पाइन्छ होइन, चाहिने दही दुध डेरीमा पाइन्छ भन्ने भइसक्यो।
होटेलमा
र यो चाहिँ हामीले अब संस्कारहरू पनि सिकाउँदै गर्नुपर्छ। त्यसकारण अब हामीले त गाउँमा पहिला राम्रै तरिकाले खेतीबारी गरेर बसेको मान्छे हो।
बस्या मान्छे हो।
अहिले तपाईँको धरान आएपछि केही छैन गाँठे, न खेती गरौँ खेती छ न केही छ।
ओहो
अनि के गर्यो भन्दा भात खायो पल्ट्यो अनि मोबाइल चलायो, अनि भात खायो पल्ट्यो मोबाइल चलायो, अरू के त उपाय छैन।
मोबाइल छ,
अनि बेडमा पल्ट्यो सुत्यो, अनि लाग्यो है बोसो, अनि त्यहाँदेखि रोग लाग्नु थाल्यो।
बोसो लाग्यो, रोग पनि लाग्छ त्यसमा, थाल्यो सुगर प्रेसर
अब हो है सबै कुरोले भेट्नु थालिहाल्छ।
है
अहिले हेर्नुहोस्, म लगातार 3 वर्ष भयो, प्रेसर सुगर त्यो के के जाति के के जाति केही पनि छैन मलाई, केही छैन।
केही छैन है।
पहिला पहिला अलिअलि सुगर ए के अरे प्रेसर होला कि जस्तो भन्थ्यो, त्यही पनि डक्टरले होइन उमेर अनुसार तपाईँको त्यतिको सुहाउँछ भन्छ क्या। अब कहिलेकाहीँ 140-50 पुग्थ्यो माथिको, 90-100 पुग्थ्यो तलको।
हजुर
अनि के छ भन्दा होइन यतिको उमेर अनुसारको तपाईँलाई त्यति असर गर्दैन भन्थ्यो क्या। अस्ति अब सधैँभरि त जचाउँदिनँ म, कहिलेकाहीँ कहिलेकाहीँ जचाएको। अस्ति त 120/80 भने म छक्क परेँ, यो कुरो सत्य हो भनेको हो भने डक्टरले।
भने चाहिँ सुगर प्रेसर घटिसक्यो भनेको प्रेसर लाइनमा आइसक्यो।
घट्यो मेरो अलि लाइनमा आइसक्यो। पहिला अलिअलि बढी थियो, तर डक्टरहरूले के भन्थ्यो भने तपाईँको उमेर अनुसार यो साह्रै बढी होइन, डराउनु पर्दैन भन्थ्यो क्या। तर पनि डराउनु पर्दैन भन्दा लापरवाही चाहिँ नगर्नु भन्थ्यो होइन। तर म खानेकुरा चाहिँ प्रायः बार्छु नि, नुन पटक्कै।
बार्नुहुन्छ है।
अस्ति त्यही त यहाँ अब छोरीचेलीहरूले खाजा बनाएर ल्याएको, खाजा बनाएर ल्याएँ होइन, अब दिएँ खालौँ भने उता छोरी चेलीको मन दुख्ला, खाउँ भने मेरो जिब्रो फुटिसक्यो।
अलिक खरो थियो होइन त, खरो थियो। दुखिहाल्छ, फुटिसक्यो।
तर पानी खाएँ, बेसरी पानी सबै खाइसकेँ। अनि फेरि चाहिँ खरो खरो थियो, त्यतै थियो, अनि खरै थियो।
खरो थियो त्यो, खरो थियो, तितै थियो।
अनि त्यसपछि अब चाहिँ भन्दाखेरि अहिले चाहिँ अलिक ठिक ठिक ल्याउँदैछन्, हुन खरै थियो।
दोस्रो दिन पनि खरो थियो होला।
त्यही त मैले ठट्टा पनि गरेँ, अब यस्तै हो भने तिमीहरूले मलाई नखुवाउने हो भनेर ठट्टा पनि गरेँ। तर अब त्यस्तै हो, अब बनाउनेको हातमा बसिहाल्छ होइन।
हजुर हजुर, ओहो
म चाहिँ नुन चाहिँ बिल्कुलै कम्ती खान्छु।
कम्ती खानुहुन्छ।
पहिला चाहिँ फेरि म नुन नथाहा पाउने मान्छे, लाग्दा पनि क्या हो नलाग्दा पनि क्या हो, गम्कीमा खाएँ। अनि भरे खानेले सोध्थ्यो, होइन तिमीलाई नुन लागेन भन्थ्यो, मलाई लागेको छ भन्थ्यो, कडा हुँदो रहेछ, मलाई ठिकै थियो भन्थ्यो क्या, त्यस्तो थियो।
कडा
अहिले चाहिँ त्यो बारेकोले गर्दा कडा चाहिँ अलिक जिब्रोले थाहा पाइहाल्छ।
थाहा पाइहाल्छ। Thank you दाजु, धेरै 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 धन्यवाद राजेश दाजु।
हजुर हस्, धेरै धेरै धन्यवाद हजुर।
उहाँसँग हामीले थोरै कुराकानी यति बेला गऱ्यौँ। अवश्य पनि उहाँले भन्दै हुनुहुन्छ कि मेरो प्रेसर थियो तर त्यो अहिले लाइनमा आइसकेको छ भन्ने खालको कुरा गरिराख्नु भएको छ नि। दिदी बहिनीहरूलाई यहाँ हामी देख्दैछौँ, सायद मलाई लाग्छ यहाँ कामले नपुगेर यति बेला नाचगानमा व्यस्त हुनुहुन्छ। ल गीतै सुनिएन हौ, पार्न त पार्छ है, पारिहाल्छ नि होइन। माया भन्ने ठुलो भन्दा ठुलो कुरा के हुन सक्छ हो। ल यति बेला सबैजना नाचगानमा व्यस्त हुनुभएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी निकै गजबले पानी परेको छ। Welcome ट्रस्टतिर पनि पर्यटकहरूको घुइँचो कम देखिरहेको छु मैले। बाई बाई, तपाईँ छुट्टिहाल्नु भयो अब? ए ल ल मनपर्छ ल।
ल ल ल।
आहा एहे ल है, अब पानी भयङ्कर पानी परिरहेको छ साथीहरू।
पानीले भिज्दै भए पनि गोर्खा आयो।
हेर्नुहोस् है, यो हो नि त, अनि यो हो नि त।
हेर्नु पर्यो हो त पारा।
ल है ल, नाचगान सुरु भइसक्यो। ए फेरि ल, यहाँ त खाजा नास्ताको कसैले खानु हुन्न रहेछ फेरि। पारा उहाँलाई पारा मिलेन, तपाईँलाई मात्रै मिलेछ यहाँ पारा। ए पारा मिलाउँदै हुनुहुन्छ यति बेला। ल है, ए हे, अनि बुवा पारा मिल्दैछ?
पारा मिल्दैछ यो यहाँबाट।
बुवा
पारा मिलेन,
पारा कति मिल्दैछ बुवा?
मिलेन, मिल्दैछ,
तपाईँलाई पनि नछोड्ने भयो यो अभियानले।
मिलेन। हजुर,
यो अभियानले मेयर हर्क साम्पाङले तपाईँलाई पनि घरमा बस्नु नदिनु हुने भयो।
अब यो जब तक परान रहन्छ त्यतिसम्म चाहिँ पारा मिलाउँछु।
पारा मिलाउने हो है, पारा मिलाउने हो।
त्यहाँबाट खुस्किएपछि त को माथि नै हो।
किन मिलाउने त?
मिलेन।
यो परान जबसम्म हुन्छ तबसम्म चाहिँ पारा मिलाइराख्ने भन्नुहुन्छ। के छ त्यस्तो यहाँ?
त्यसको लागि आफ्नो देश बनाउने सोच छ।
देश बनाउने सोच छ,
देश बनाउने सबै बाटोघाटो बनाइसक्यो। अब यहाँ हाम्रो मेयर साहबले ज्येष्ठ नागरिकलाई मनोरञ्जन गर्ने ठाउँ बनाउनु भएको छ र हामी धेरै खुसी लागेको छु।
खुसी हुनुहुन्छ। तपाईँ पनि त ज्येष्ठ नागरिक भइसक्नुभयो नि तपाईँ, होइन?
म भयो भने म त ढुङ्गा बोक्ने नागरिक हो।
तर आफ्नो पार्क आफै बनाउँदै हुनुहुन्छ।
बनाउने।
आफू रमाउने पार्क। भोलि अब यो हात खुट्टा चल्न छोडेपछि त होइन, यहाँ आएर रमाउनु पर्यो नि होइन?
रमाउने पर्यो।
ल हाम्रो काजीबहादुर गुरुङ हुनुहुन्छ दर्शक महानुभाव, यति बेला उहाँसँग हामीले कुराकानी गऱ्यौँ भने अहिले भर्खरै मात्रै ओहो ठुलो आएछ त होइन?
ल ल हजुरलाई धन्यवाद।
ए ल ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला अत्यन्तै ठुलो भेल आएको छ। आमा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  हो होइन, अहिले भर्खरै है। ल दर्शक यति बेला हामी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सर्दु खोला उर्लिएर आएको छ, बाढी पल्लो छेउमा हान्न थालिसकिया छ। ओहो ल ल हेर्नुहोस् त दर्शक महानुभाव, ल अत्यन्तै ठुलो अहिले वालले छेकिरहेको छ। दर्शक महानुभाव यति बेला सर्दु उर्लिएर आएको छ, देख्न सक्नुहुन्छ। यति बेला पल्लो छेउको किनारमा पनि निकै मजाले हान्न थालिसकेको छ, हामी देख्न सक्छौँ। आमामामामा ल अहिले झन् कालो आयो है। ओहो हिजोको भन्दा ठुलो हो यो आज। ए
हिजोको भन्दा ठुलो हो यो।
ओहो ल हेर्नुहोस् है दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ कालो न कालो होइन, निकै ठुलो आउँछ जस्तो छ हौ आज। बढ्यो बढ्यो बढ्यो, झन् ठुलो भयो है। ल आमामामा यहाँ त कत्रो हेर्नुहोस् त, बाफ्रे। यति बेला सर्दु खोलाको मुहानतर्फ पनि निकै नै ठुलो पानी परिरहेको छ भन्ने अनुमान हामीले लाउन सक्छौँ, किनकि यति बेला सर्दुको यो बगरमा चाहिँ नै अत्यन्तै ठुलो बाढी आइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सबैजनालाई यहाँ रमित भइराखेको छ। यति बेला अझ ठुलो त्यही नै ठुलो यति बेला भेल आएको छ। त्यसो भएको हुनाले गर्दाखेरि अझ नजिकबाट मैले यहाँ तपाईँहरूलाई देखाउन लागिरहेको छु। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न, ओ my God, यति ठुलो आएको छ कि दर्शक महानुभाव तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओहो ल हेर्नुहोस् त, अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्कको यो सर्दुमा अत्यन्तै ठुलो बाढी आएको छ। ओहो ल हेर्नुहोस् त, यति कालो आएको छ फेरि।
दर्शक मिनमा यति बेला निकै नै कालो भेल यति बेला आएको छ भनेदेखि यो ढुङ्गा नाङ्नै आँटिसकेको छ, ढुङ्गै नागि नै सकिएको छ भन्दा पनि हुन्छ। अत्यन्तै ठुलो पानी यति बेला अत्याधिक पानी परिरहेको छ। तपाईँहरूले पर देख्न सक्नुहुन्छ, सबैजना ओत लागेर बसिराख्नु भएको छ। धुवाँ उडिराखेको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओहो, यसले त निकै नै ठुलो वितण्ड मचाउला जस्तो छ। अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै रमित पनि भइराखेको छ। पानी रहने छाटकाटमा छैन, यतातर्फबाट पनि पानी आइराखेको छ, जताततैबाट चाहिँ नि पानी। ओ my God, खोला झनै बढ्यो जस्तो छ। तेरिका बाफ्रे, झनै बढेछ। अहिले त यहाँ बस्न सक्ने स्थिति नै छैन। ओहो, यहाँ बस्न सक्ने स्थिति अहिले छैन, किनभने यहाँ तपाईँहरूलाई देखायो भने अझै यो पुलदेखि माथिल्लोपट्टि पनि देखाउने छु म। खोलामा पुग्यो रे, होइन यता पनि पानी आयो। ए हे ल फेरि सेतो, ए ल यो त मै रहेछ नि यहाँ।
ए यहाँ पानी, सेतो पानी आयो सर, सेतो पानी सेतो पानी ल।
ल ल साथीहरू यति बेला ल के आयो फेरि यस्तो? ओहो ल साथीहरू यति बेला धमाधम खाजा निकै मगमग गनाउँदैछ, बास्ना आउँदैछ, सरी मगमग बास्ना आउँदैछ। यो खाजा आए जस्तो छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। साथीहरू यति बेला निकै ठुलो पानी परेको कारणले गर्दाखेरि सर्दु खोलामा निकै ठुलो बाढी आएको छ। यति बेला हामी फ्लावर ब्रिजमा छौँ।
आमामामामामा, ओहो कत्रो भल आयो। माथि अत्यन्तै ठुलो शिरमा पानी परेको कारणले गर्दाखेरि अत्यन्तै ठुलो भल यति बेला आएको छ। तर भने हाम्रा संरचनाहरू जस्ताको तस्तै छ। संरचनालाई त छुन मात्रै त के, हल्लाउन त के, छोएको पनि छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओ my God, तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्लावर बिचमा हुनुहुन्छ, थुप्रै ओत लागेर बस्नु भएको छ त्यहाँ पनि। अहिले ढुङ्गा बगाएर, निकै ठुल्ठुला ढुङ्गा बगाएर ल्याएको हामी आवाजहरू सुन्न सक्छौँ। र हामी तल्लोपट्टिको भागमा जान्छौँ। ओ my God, आमामा यस्तो कालो छ। हो तेरिकार, ओहो ओ my God, हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला सर्दुमा अत्यन्तै ठुलो बाढी आएको छ। सबैजना सुरक्षित स्थानतर्फ चाहिँ नै बसिसक्नु भएको छ यहाँ। ओ my God, ल हेर्नुहोस् त, ज्येष्ठ नागरिक पार्क बनाउँदा बनाउँदै यति बेला श्रमदाताहरू आएर यहाँ ओत लागिराख्नु भएको छ। ओहो ल, हाम्रा साथीहरू भिजी भिजी रिपोर्टिङ गरिराख्नु भएको छ। बाफ्रे बाफ्रे बाफ, पानीले भिज्यो हौ।
के हो सप्तकोशी भन्दा ठुलो। ल हो ल, श्रम संस्कृति पार्कमा हेर्नुहोस् त दर्शक महानुभावहरू, ल है ल है ल है ल है ल है ल हेर्नुहोस् त, आम्मा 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 आम्मा, कति साह्रो ठुलो पानी आएको। ल ओहो, ल ल है ल है ल हेर्नुहोस्, बाप रे बाप, हेर्नुहोस् त, कति ठुलो हो ल।
ल साथीहरू, यति बेला अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि
अहिले हेर्नुहोस् पानी
तपाईँहरूले देख्न सक्नुहुन्छ उर्लिएर आएको छ
यति उर्लेर आएको छ, बाप रे, कतै छेकी त पुगेन।
सर्दो।
ओहो ल, वरिपरि हेर्ने बेला भयो।
यी बनाएका संरचनाहरू त्यतिकै मेयरहरूको साम्पाङले बनाउनु भएको होइन।
ल हेर्नुहोस्, ओहो बाप रे बाप, आज त उर्लेर आएको छ। ल ल ल हेर्नुहोस् त, बाप रे बाप, यो कुरा भनी भएछु ग्याबिङ कम्पाउन्ड ग्याबिङ आएको। ल उता पाइप त के भएन, एउटा समुद्र, बापरे बाप, यो हो नि त।
ल साथीहरू, अब तपाईँले यहाँको अपडेट मैले दिइरहेको छु।
ल तपाईँलाई मैले समुद्र सप्तकोशी पानी कतिको ठुलो समुद्र पानी पनि तपाईँलाई देखाएको छु। अगाडि बढौँ।